खस विकास बोर्ड एवं सांस्कृतिक संघर्ष समितिले आज दार्जीलिङको मारवाड़ी भवनमा पहाड़का सम्पूर्ण खस समुदायको विकास विषय लिएर एक बैठक सम्पन्न गरेको छ। विकास बोर्ड भएर पनि खस जातिले उन्नति गर्न सकिरहेको छैन भनी दार्जीलिङ खस विकास एवं संस्कृति संरक्षण समिति उपाध्यक्ष अन्ते सन्यासीले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
नमस्कार, मेरो नाम अन्ते सन्यासी, खस विकास अनि सांस्कृतिक बोर्डका उपाध्यक्ष। र मेरो भनाइ आजको यो जुन विषय थियो, यो जुन सभा थियो, यो सभा हामीले राख्नुको तात्पर्य चाहिँ खस जातिलाई एकत्रित गर्ने, सङ्गठित गर्ने, खस जातिमा परेको विभिन्न समस्याहरूलाई सुल्झाउने अनि खस जातिले भविष्यमा गएर ठिक बाटो, सठिक एउटा मार्गदर्शन पाओस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले आज यो सङ्गठन चाहिँ गठन गरेको हो हामीले। र अतीतमा विभिन्न सङ्गठनहरूले पनि काम गरे, उनीहरूले गरेको काममा पनि हामीले केही दोस्याउने काम हाम्रो त्यस्तो केही पनि छैन। उनीहरूले के काम गरे त्यसबाट हामीले एउटा शिक्षा पनि पाएका छौँ र उनीहरूको कामलाई हेरेर आजको जुन परिदृश्य छ, आजको जुन स्थिति छ, जुन आजको वर्तमान समस्याहरू हामी अघि उभिएको छ, त्यो सबैलाई निर्कुल गरेपछि, त्यसलाई सबै समेटेपछि र त्यसलाई केलाइसकेपछि हामी एउटा निष्कर्षमा आयौँ। त्यो के निष्कर्ष हो भन्दाखेरि हामीले वास्तवमा नै यो जात, यो खस जात जसलाई एक समयमा अग्रज जात भनिन्थ्यो, यो जात अलिकति पछि अरू समुदायभन्दा पछि लागेको जस्तो हामीलाई लाग्यो। र सरकारले विशेष गरी मैले भन्दाखेरि आज जुन यो वर्तमान सरकार छ त्यसमा पनि मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उहाँले जुन 16वटा बोर्ड गठन गरिदिनु भयो, त्यो 16वटा बोर्डमा खस बोर्डलाई पनि, खस जातिलाई पनि, खस जातिको सम्पूर्ण विकासको निम्ति खस जातिलाई चाहिने जुन अब विकासको जुन साधनहरू छ त्यो जुटाउनुको निम्ति दिदीले जुन प्रकारले यो एउटा बोर्ड गठन गरिदिनु भयो र त्यसले साँच्चै भन्नु हो भनेदेखि खस जातिलाई धेरै टेवा पुगेको छ, धेरै सहयोग पुगेको छ। तर यो सहयोग दिदीले जुन एउटा कार्यक्रम हामीलाई दिनुभएको छ त्यो हाम्रो जात, हाम्रो समुदायभित्र उचित रूपमा सही ढङ्गमा पुगेको जस्तो हामीलाई लागेन। हाम्रो नानीहरूले पाउनुपर्ने सहुलियत जहाँ पुग्नुपर्ने त्यो हामी ठाउँमा पुर्याउनु सकेको हामीलाई त्यस्तो लागेन। र विकासको काम अघि बढ्दैछ, तर हामीलाई सङ्गठन बिना काम गर्न असुविधा भयो। त्यसो हुँदाखेरि चाहिँ आज हामीले यहाँ बसेर केही दिन अघि हामीले सोरेनमा पनि एउटा सभा गऱ्यौँ। त्यो सभाले पनि एउटा हामीले चिन्तन मनन गऱ्यौँ र एउटा सङ्गठन बनाउनु नितान्त आवश्यक हामीले अनुभव गऱ्यौँ र त्यस दिन हामीले एउटा निर्णय गरेर यो सङ्गठन जुन हामीले खस विकास अनि संरक्षण समिति भनेर हामीले एउटा नामकरण गरेको छौँ, त्यो सङ्गठन हामीले एउटा गठन गर्ने हामीले निर्णय लियौँ। यसको रेजिस्ट्रेसन नम्बर त उहाँहरूले महकुमा समितिले अघिबाटै पाइसक्नु भएको छ र महकुमा समिति, मिरिक महकुमा समिति आज हामीसँग छैनन् र महकुमा समितिको मिटिङ अलग्गै हुन्छ र आज दार्जिलिङको महकुमा समितिको लागि मात्रै हामीले मिटिङ राखेको। यस्तै प्रकारले हामी कालिम्पोङमा, दार्जिलिङ, खरसाङमा पनि अरू सभाहरू पनि गर्न जान्छौँ र यसको उद्देश्य केही पनि होइन, हाम्रो एउटै मात्र उद्देश्य हो, खस जातिको उत्थान होस्, खस जातिको विकास होस् र कसैलाई हामी प्रतिनिधित्व गर्नुको निम्ति पनि यो सङ्गठन बनाएको होइन। कसैलाई हामीले यो सङ्गठनले यस्तो काम गर्यो, यस्तो सङ्गठनले यस्तो काम गर्यो भनेर हामीलाई दोस्याउनु अथवा उनीहरूको गल्तीलाई हामी दोस्याउनुको निम्ति पनि बनाएको होइन। यो सङ्गठनले केवल केवल जातिको निम्ति, जातिलाई हेरेर जातिको उत्थानको निम्ति काम गर्छ र भविष्यमा यस्तो काम गर्छौँ हामी। र आज हामी यो मिटिङको क्रममा हामी छौँ र अब केही क्षणमा हामी महकुमा समिति गठन गर्छौँ। तर मलाई हामीलाई आशा लाग्छ, म आशा गर्छु आजको समितिले भविष्यमा गएर ठुलो काम गर्नेछ र जातिको एउटा सेवा गर्नेछ भन्ने म आशा गर्छु। धन्यवाद।